मान्छेको मासु खाने जातिलाई येशूको सुसमाचारले रूपान्तरण गर्यो। स्कटल्यान्डका दुईजना मिसनरी सुसमाचार लिएर दक्षिण प्रशान्त क्षेत्रमा पर्ने न्यू हेब्रिडस, हालको भानुआटु नाउँ गरेको टापुमा गए। तर दुःखको कुरो, तिनीहरू पुगेकै दिनमा मान्छेको मासु खाने त्यहाँका आदिवासीहरूले ती दुवैजना मिसनरीलाई खाइदिए। त्यस दुःखदायी घटनाको कारणले गर्दा मिसनरीलाई त्यहाँ जान मुस्किल पर्यो। तर जोन टी पाटन नाउँ गरेका स्कटल्यान्डकै अर्का मिसनरीले ती आदिवासीहरूका बीचमा जाने साहस गरे। मण्डलीका जान्ने सुन्नेहरूले तिनलाई निरुत्साहित पारी जानदेखि रोक्न खोजे, तापनि तिनी आफ्नो दर्शनप्रति अडिग रहे। जोनलाई त्यहाँका आदिवासीहरूले खाइदिने थिए भनी एकजना वृद्धले चेतावनी दिँदा तिनले जवाफ दिए, म विश्वास गर्दछु कि प्रभु येशूको सेवा गर्दा मेरो मृत्यु भयो भने मेरो मृत्यु आदिवासीहरूले खाएर होस् या किराले खाएर होस्, त्यसले मलाई केही पनि फरक पार्दैन। त्यस महान दिनमा पुनरुत्थान हुनुभएका हाम्रा मुक्तिदाताको जस्तै शरीर मैले पनि पाउनेछु जस्तो तपाईँले पाउनुहुनेछ। त्यसपछि ख्रिस्टाब्द 1858मा तिनी त्यस ठाउँमा येशूको सुसमाचार लिएर गए। को थिए पाटन? पाटन 1824मा स्कटल्यान्डमा जन्मेका थिए। आफ्नो पिताको दैनिक बाइबल अध्ययन र प्रार्थनाबाट तिनी निकै प्रभावित थिए। वर्षौं पश्चात स्कटल्यान्डको सुधारवादी मण्डलीले प्रशान्त महासागरको दक्षिणी क्षेत्रमा सुसमाचार लिएर जानको लागि मिसनरी खोज्दा जोन पाटन आफ्नो बाबुआमासित सल्लाह लिन गए। तिनीहरूले पाटनलाई यस्तो कुरा प्रकट गरे जुन तिनीहरूले तिनलाई कहिल्यै बताएका थिएनन्। त्यो कुरो थियो, तिनको जन्म अघि नै तिनी विदेशी मिसनको लागि अर्पण गरिएका थिए। ती आदिवासीहरूलाई सुसमाचार सुनाउनु फलामको चिउरा चपाउनु सरह थियो। तथापि परिवर्तनको बिन्दु आयो। त्यस टापुका बासिन्दाहरूलाई ताजा पानी उपलब्ध गराउने उद्देश्यले जोन पाटनले इनार खन्ने निधो गरे। तर ती आदिवासीहरू यति भयभीत भए कि तिनले जमिन मुनिबाट वृष्टि ल्याउँदै थिए, जुन अप्रिय घटनाको सूचक थियो भनी तिनीहरूले अर्थ लगाए। पाटनले 30 फिट गहिरो इनार खनी ताजा पानी निकाले। त्यसपछि तिनको मिसनको विरुद्धमा भएका आदिवासीहरूको अवधारणा पानीको फोका झैँ विलय भएर गयो। तिनीहरूले तिनलाई पूर्णता आदर गर्न थाले। पाटनले आफ्नो मिसनलाई जारी राखे। परिणामस्वरूप 15 वर्षभित्रमा भानुआटुमा अवस्थित अनिबा नाउँ गरेका टापुका प्राय सबै मानिसले प्रभु येशूमाथि विश्वास गरे। 28 जनवरी 1907मा 82 वर्षको उमेरमा अस्ट्रेलियाको भिक्टोरियामा पाटनको निधन भएको थियो। यसरी जोन पाटनले प्रचार गरेको येशूको सुसमाचारले मान्छेको मासु खाने जातिलाई सभ्यतामा रूपान्तरण गरेको थियो।